ल, सबैलाई जय मसीहकी छ। साथै संसारभरि छरेर बस्नुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सादर नमस्कार। अनि यो अहिलेको परिस्थितिमा जो पनि हाम्रो अभिषेक जोशीज्यू जो हुनुहुन्छ, उहाँले जुन विगत समयदेखि यो सामाजिक सञ्जाल माध्यम भएर विभिन्न प्रकारका विवादित कुराहरू उठाएर उहाँले जुन प्रकारको अहिले अभियान भन्दै उहाँ अगाडि बढिराख्नु भएको छ, त्यो सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा आफूलाई एउटा हिन्दूको एउटा सनातन धर्मको अभियानकर्ता जस्तै हिन्दू अभियानकर्ता उहाँले आफूलाई भनेर परिचय दिनुहुन्छ। तर उहाँको त्यो कर्तव्य अर्थात् उहाँको जुन एक्टिभिटीहरू छ, जुन उहाँको करतुतहरू छ, जुन उहाँको जो भनौँ जुन कामहरू छ, त्यो कामहरू चाहिँ एउटा हिन्दू अभियानकर्ता जस्तो चाहिँ छैन। किन भन्दाखेरि चाहिँ एउटा हिन्दू अभियानकर्ता या त भनौँ कुनै पनि समाजको या त कुनै पनि झुन्डको, जुनै पनि संस्थाको, जुनै पनि धर्मको कसैले अभियान चलाएर ऊ एउटा अग्रसर अग्रपन्थीमा भएर उसले एउटा अभियान चलाएर ऊ एउटा नेतृत्व गरेर हिँड्छ भने उसले अरू कसैलाई निचा देखाएर या त अरू कसैको विरोध गरेर उसले आफूलाई राम्रो भन्दैन। जस्तै संसारमा के छ भन्दाखेरि चाहिँ संसारमा एउटा नियम चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि के अरे प्रख्यातमा अब ख्याति प्राप्त आउनुको लागि चाहिँ या त भनौँ अग्रसर एउटा उसमा आउनुको लागि चाहिँ एक नम्बरमा आउनुको लागि या त भनौँ अग्रपन्थीमा आउनुको लागि चाहिँ कसै न कसैलाई चाहिँ किचेर जानुपर्छ। जस्तै गिनिज बुक जो छ संसारको वर्ल्ड रेकर्ड राखिन्छ, त्यहाँनिर विभिन्न प्रकारका त्यहाँनिर प्रतिभाहरू भएका, विभिन्न प्रकारका त्यहाँनिर स्वभावहरू भएका मानिसहरूको त्यहाँनिर रेकर्डहरू राखिन्छ, जो वर्ल्ड रेकर्ड जो चाहिँ अरू कसैले पनि गर्नु सक्दैन। त्यस्तो रेकर्ड राख्नेहरू मान्छेहरू थुप्रो छन् अनि रेकर्ड राख्न चाहने मान्छेहरू पनि थुप्रो छन्। तर त्यो एक नम्बरमा आउनको लागि, त्यो रेकर्ड राख्नको लागि चाहिँ कसै न कसैको रेकर्ड चाहिँ उसले तोड्नुपर्छ, अनि मात्रै ऊ चाहिँ अगाडि अग्रपन्थीमा या त एक नम्बरमा ऊ आउँछ। कुनै पनि के अरे खेलमा पनि कसै न कसैलाई नहारिकन नहराइकन चाहिँ ऊ एक नम्बरमा या त ऊ विजेता बन्न सक्दैन। सोही प्रकारले उदाहरणको लागि तपाईँको हिटलरको उदाहरण म तपाईँलाई दिन्छु। हिटलर संसारमा किन यति साह्रो प्रख्यात व्यक्ति भयो त भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा अस्ट्रेलियाबाट आएको एउटा जर्मन नागरिक हुन्। पहिला सुरुमा ऊ अस्ट्रेलियाबाट आए अनि जर्मनमा एउटा साधारण सिपाहीमा उनी भर्ना भएर एउटा साधारण सिपाहीबाट उसले सुरुवात गरेका हुन्। तर ऊ पछि गएर किन यति साह्रो संसारमा सबैभन्दा एउटा क्रूर शासकमध्ये एउटा उनी गनिए, कसरी ऊ प्रचलितमा आयो भन्दाखेरि चाहिँ उसले रेकर्डमा अफिसियल्ली रेकर्ड अनुसार चाहिँ 60 लाख यहुदीहरूलाई उसले मारे। तर अनअफिसियल रेकर्डमा जब खोजी तलास गरिन्छ, अनअफिसियल रेकर्ड चाहिँ के छ भन्दाखेरि चाहिँ 60 लाख यहुदीभन्दा पनि बेसी चाहिँ उसले मारेको मानिसहरू चाहिँ। यस कारणले ऊ चाहिँ एउटा संसारमा प्रचलित किन भन्दाखेरि चाहिँ उसले चाहिँ कसैको त्यहाँनिर हत्या गरेको छ होइन। सायद उसले त्यहाँनिर त्यो जर्मन एउटा साधारण सिपाही भएर उसले त्यहाँनिर उसले आफ्नो कर्तव्य पुरा गरेको भए ऊ सायद संसारभरि उनी प्रख्यात कमाउँदैन थियो, ख्याति पाउँदैन थियो उसले। तर अनि फेरि किन यहुदीहरूलाई मात्रै उसले त्यहाँनिर टार्गेट पारे भन्दाखेरि चाहिँ यहुदीहरू चाहिँ त्यतिखेरको समयमा चाहिँ के त भन्दाखेरि चाहिँ क्रिस्चियनसँग सम्बन्ध राख्छ। क्रिस्चियनसँग सम्बन्ध, यहुदीहरू भन्न साथ चाहिँ हामीलाई क्रिस्चियनको पनि एउटा इतिहास हामीले बुझ्न पाइन्छ। अनि यहुदीहरू चाहिँ त्यतिखेर संसारभरि फैलिएर छरेर बसेका थिए। अनि यहुदीहरूलाई चाहिँ उसले मार्दा के भने संसारको आकर्षण चाहिँ आज त्यो हिटलरले पायो। अनि पछि गएर चाहिँ एउटा तानाशाह एउटा क्रूर शासक मध्येमा चाहिँ एउटा उनी गर्ने। सोही प्रकारले मैले भन्नु खोजेको चाहिँ के भने यो अभिषेक जोशी जुन हाम्रो मित्र हुनुहुन्छ, उहाँ चाहिँ एउटा हिन्दू अभियानकर्ता होइन, तर समाजमा एउटा जातिमा अनि एउटा समूहमा अनि एउटा देशमा चाहिँ तपाईँको एकदम खैलावैला मचाउने, अशान्ति मचाउने अनि विद्रोह प्रकारको आत्मा भएर बोक्ने उहाँ मान्छे हुनुहुन्छ। अनि व्यक्तिगत रूपमा म उहाँसँग परिचय पनि छैन, हाम्रो भेटघाट पनि छैन, तर जुन प्रकारको अभियान उहाँ चलाएर हिँड्दै हुनुहुन्छ, म अभिषेक जोशीज्यूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अभिषेक जोशीज्यू, तपाईँ आफूले आफूलाई हिन्दू अभियानकर्ता भन्नुहुन्छ भने तपाईँले कसैलाई पनि विरोध नगरिकन, कसैको पनि खण्डन नगरिकन तपाईँले आफ्नो धर्मको, आफ्नो शास्त्रको कुरा गरेर तपाईँले प्रचार गरेर हिँड्नुहोस्। आफ्नो शास्त्र अनुसार तपाईँले जीवन गुजारा गर्नुहोस्। अनि आफ्नो शास्त्रले भनेअनुसार, तपाईँको आफ्नो देवी देवताले, ईश्वरहरूले भनेअनुसारको स्वभावलाई तपाईँले लिएर समाजमा एउटा राम्रो काम गर्नुहोस्। अनि तपाईँलाई चाहिँ एउटा हिन्दू अभियानकर्ता या त आफ्नो धर्मको अभियानकर्ता या त तपाईँको चाहिँ एउटा अग्रपन्थीमा अगुवाई गर्ने एकजना व्यक्ति भन्ने चिन्नुहुन्छ। तर तपाईँ कसैलाई निचा देखाएर, कसैलाई नराम्रो भनेर, कसैको ब्याकबाइट गरेर, कसैको खण्डन गरेर तपाईँ अघि बढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँको यो स्वभाव चाहिँ तपाईँले आफूले नै अपनाएको धर्मशास्त्र अनुसार चाहिँ मिल्दैन, तर विपरीत ठहर्छ। यसकारणले म यो भन्न चाहन्छु तपाईँलाई कि तपाईँको यो जुन पनि अभियान छ, मैले भनिहालेँ कि तपाईँ आफ्नो शास्त्र अनुसार, आफ्नो धर्मअनुसार, आफ्नो देवी देवता ईश्वरहरूले भनेअनुसारको तपाईँले कर्तव्य निर्वाह गर्दै समाजमा रहनुभयो भने असल हुन्थ्यो होला। अनि अर्को कुरा त्यसै गरेर उहाँले भन्नुभएका कुराहरूमध्येमा एउटा कुरा मात्रै होइन, धेरै नै एकदमै दोषारोपण उहाँले गर्नुभएको छ। अनि उहाँले धेरै नै असौदिला कुराहरू अनि सुन्दाखेरि एउटा उहाँको एक्टिभिटी हेर्दाखेरि एउटा हास्यास्पद कुराहरू पनि छन्। तीमध्येमा एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ भर्खरै उहाँले भन्दै आउनुभएको कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ बाइबल अनुसार चाहिँ कोही पनि मानिस अहिलेसम्म स्वर्ग गएको छैन अरे। अनि न्यायको दिन नआएसम्म कोही पनि मानिस स्वर्ग जानु सक्दैन अरे। अनि उहाँले के पनि दाबी गर्नुभयो भन्दाखेरि चाहिँ प्रभु येशू मसीह बाहेक कोही पनि स्वर्ग गएको छैन भनेर वचनमा लेखिएको छ भनेर उहाँले त्यो पनि भन्नुभयो। यस विषयमा चाहिँ म के भन्न चाहन्छु, उहाँलाई मात्रै होइन, जति पनि तपाईँहरू यो भिडियो मार्फत हेरिराख्नु भएको छ, देश विदेशमा छरेर बस्नुभएको जतिजना नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई नै, चाहे तपाईँहरू विश्वासी हुनुहोस्, चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ अन्य जाति हुनुहोस्, चाहे कुनै धर्मसँग सम्बन्ध राख्नुहोस् या कुनै संस्थासँग सम्बन्ध राख्नुहोस्, म सबैजनालाई नै जो हाम्रो नेपाली भाषा बुझ्नुहुन्छ, म सबैजनालाई नै यो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बाइबल अनुसार हामी जब हेर्छौँ भने, जब परमेश्वरको वचन बाइबललाई जब हामीले निहालेर पढ्छौँ भने हामीले त्यस्तो कुराहरू पाउँदैनौँ। उहाँले जुन पनि आरोप लाउनु भएको छ त्यो 100% एकदमै झुटो छ, अर्थात् बेबुनियाद छ भनिन्छ त्यसलाई, कुनै पनि आधार छैन त्यो कुराहरूमा। अनि म उहाँलाई के पनि भन्दैछु भन्दाखेरि चाहिँ अब उहाँले के पनि भन्नुहुन्छ भन्दाखेरि चाहिँ हिन्दू शास्त्रका कुराहरू यिनीहरूले बुझ्दैनन्, हिन्दू शास्त्रका कुराहरू यिनीहरूले पढेर बुझ्दैन, गलत अर्थ लगाउँछन् भनेर उहाँले त्यो पनि भन्नुभएको छ कतिपय भिडियोहरूमा। जस्तै हाम्रो तिमोथी नेउपाने सरलाई उहाँले नाना प्रकारका भाँती भाँतीका कुराहरू गरेर नराम्रो नराम्रो गाली गलोजहरू उहाँले गर्नुभएको छ त्यो कुराहरू। त उहाँ एउटा आफूले आफूलाई एउटा हिन्दूको अभियानकर्ता, एउटा अगुवा उहाँले आफूलाई भन्नुहुन्छ अनि उहाँ चाहिँ आफ्नो धर्मप्रति निष्ठा हुनुहुन्छ भनेर आफूलाई भन्नुहुन्छ, तर उहाँको व्यवहारले त्यस्तो देखाउँदैन। किन भन्दाखेरि चाहिँ त्यही काम हिजोसम्म तपाईँले गर्दा हुँदी चाहिँ कसैले पनि तपाईँलाई केही नभन्नु पाउने, या त भनौँ त्यही काम हिजो तपाईँले बाइबलको खण्डन गर्दाखेरि, इस्कोनको खण्डन गर्दाखेरि या त अरू कुनै समूहको खण्डन गर्दाखेरि चाहिँ तपाईँलाई कसैले केही नभन्नुपर्ने, किन भनेन, किन त्यो उहाँको त्यो आएन भन्दाखेरि या त कसैले केही पनि भनेन भन्दाखेरि चाहिँ तपाईँहरू जस्तो मानिस अरू मानिसहरू छैन। तर कुनै अब त्यहाँनिर तिमोथी न्यौपाने सरले शास्त्रहरूमा यस्तो लेखेको छ भनेर भन्दाखेरि ठिक छ, तपाईँले पाउनुभयो होला, त्यहाँ लेखेको छैन होला, तर तपाईँले प्रमाण देखाउनु भएन। तपाईँले त्यहाँनिर यहाँ खै केही लेखेको छैन भन्नु भएन, तपाईँले त्यहाँ लेखेको छैन मात्रै भन्नुभयो। तर त्यो सबभन्दा कुरा चाहिँ गलत चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँले त्यहाँनिर उहाँलाई नराम्रो नराम्रो प्रकारका गाली गलोज, एकदमै नराम्रो, एकदमै उहाँको चरित्रमा नै तपाईँले एकदमै दाग लगाउने हिसाबले तपाईँले त्यहाँनिर दोषारोपण गर्नुभएको कुरा चाहिँ एकदमै गलत छ त्यो कुरा चाहिँ। यसकारण म के भन्न चाहन्छु भन्दाखेरि जुन काम तपाईँले गर्नुहुन्छ त्यही काम अरूले पनि गर्यो, त्यसमा तपाईँले कुनै रिस गर्नुपर्ने, कुनै पनि तपाईँले त्यहाँनिर आक्रोश देखाउनु पर्ने जरुरतै छैन, किनभने तपाईँ पनि त्यही काम गर्दै हुनुहुन्छ, हिजोसम्म तपाईँले पनि त्यही काम गर्दै हुनुहुन्थ्यो। बाइबलमा के भन्छ भन्दाखेरि चाहिँ हामीलाई बाइबलमा के सिकाउँछ भन्दाखेरि जस्तो प्रकारको व्यवहार अरूले मलाई गरेको चाहना गर्छ त्यही प्रकारको व्यवहार चाहिँ मैले अरूलाई गर्नुपर्छ। अर्थात् यदि म कसैबाट प्रेम चाहना गर्छु भने मैले पनि उसलाई प्रेम गर्नुपर्छ अनि उसले मलाई प्रेम गर्छ। तर म कसैलाई घृणा गर्छु भने उसले पनि त मलाई घृणा गर्छ। त्यसकारण बाइबलले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ जस्तो अरूले मलाई गरेको चाहना गर्छ त्यस्तै मैले पनि पहिला त्यसलाई गर्नु पर्यो नि त, अनि पो फिडब्याकमा त्यो प्रकारको कुराहरू आउँछ होइन। यसकारण तपाईँले पनि त्यही प्रकारको काम गर्नुभयो, त्यही प्रकारको अनुसार तपाईँले चल्नुभयो अनि त्यही अनुसार अरूले पनि त त्यसै गर्दैछ। यसकारण अब तपाईँको एउटा दुईवटा कुराहरूमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर के मानिस सबैजना मानिसहरू चाहिँ स्वर्ग गएका छैनन् त, तर बाइबलले के भन्छ, हामी सानो बाइबलको आधारमा हामी के पढौँ भन्दाखेरि चाहिँ बाइबलले हामीलाई के भनेर सिकाउँछ भन्दाखेरि चाहिँ बाइबलमा अहिलेको समयमा चाहिँ मानिसहरू त्यो स्थानमा छन्, त्यो जग्गामा छ जुन जग्गामा चाहिँ शान्तिको ठाउँ अर्थात् एउटा रेस्टको ठाउँ, विश्रामको ठाउँ भनेर त्यसलाई भनिन्छ। अनि त्यसलाई चाहिँ स्वर्गलोक भनेर नेपालीको शब्दमा भन्नुपर्दाखेरि चाहिँ त्यसलाई स्वर्गलोक भनिन्छ। अनि इङ्ग्लिसमा हामीले पढ्यौँ भने चाहिँ इङ्ग्लिसमा चाहिँ त्यसलाई चाहिँ के अरे प्याराडाइज भनिन्छ। हामी साधारण मान्छेहरूले के बुझेका छौँ भन्दाखेरि हामीले स्वर्ग र नरकको विषयमा मात्रै कुराहरू गरिरहेका छौँ। स्वर्ग नरकमा मरे मान्छेले राम्रो काम गर्यो भने स्वर्ग जान्छ, नराम्रो काम गर्यो भने नरक जान्छ भन्ने कुरा छ। तर बाइबल अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ जो प्रभुमा सुतेकाहरू छन्, जो प्रभुमा योग्य मानिसहरू छन्, जो प्रभुको भक्ति गर्ने मान्छेहरू छन्, जो ईश्वरको भक्ति गर्ने साधना गर्ने मान्छेहरू छन्, त्यो ईश्वरको साधना गर्ने मान्छेहरू चाहिँ त्यो रेस्टमा छ, त्यो पिसमा छ, त्यो प्याराडाइसमा छ, त्यो स्वर्गलोकमा छ भन्ने कुरा चाहिँ हामी वचनद्वारा चाहिँ थोरै हामी पढ्छौँ। यहाँ वचनमा के लेखेको छ भन्दाखेरि चाहिँ उहाँले अभिषेक जोशीज्यूले उहाँ एउटा चोरको कुरा पनि गर्नुभएको छ। अनि एउटा चोर चाहिँ त्यहाँनिर स्वर्गलोक त्यहाँनिर गएको खै के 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 भन्ने उहाँले गर्नु पनि गर्नुभयो। तर बाइबलमा के लेखेको छ भन्दाखेरि चाहिँ हामी यो स्वर्गलोक र स्वर्ग अनि स्वर्गलोकको विषयमा चाहिँ हामीले बुझ्नु एकदमै आवश्यक कुरा छ, किनभने अब हामीले यो कुरा हामीले विवाद बनाउनु हुँदैन यस्तो कुराहरूलाई। अनि बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ जब प्रभु येशू मसीह त्यो क्रुसमा टाँगिनु हुँदाखेरि चाहिँ दुईपट्टि दाहिने र देब्रेपट्टि चाहिँ दुई चोरहरूलाई पनि त्यहाँनिर झुन्डाएको थियो, दुई चोरहरूलाई पनि त्यहाँनिर सजाय दिएको थियो। अनि एउटा चोरलाई चाहिँ जब प्रभु येशू मसीहले बात गर्दै गर्नु हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ त्यहाँ शब्दमा भन्दाखेरि चाहिँ तिमी आज नै मसँग स्वर्गलोकमा हुन्छौ भनेर नेपालीमा त्यो कुरा लेखेको छ। म त्यो तपाईँलाई त्यो खण्ड कति कतिमा लेखेको छ भनेर भन्दाखेरि चाहिँ सायद त्यो लुकाको किताबमा हुनसक्छ। लुकाको किताबमा हामीले त्यो कुरालाई पढ्नु पाउँछौँ। हामीले अभिषेक जोशी जस्तो बिना प्रमाण के अरे बिना आधार हामीले कुनै कुराहरू पनि भन्नु हुँदैन। उहाँले चाहिँ के गर्नुहुन्छ, त्यहाँ लेखेकै छैन, त्यहाँ भनेकै छैन, त्यहाँ थाहै छैन, त्यहाँ यस्तो छैन मात्रै भनेर हुँदैन। हामीले बोली मात्रै होइन, हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि आधार हुनुपर्छ। हामीले बोलेको एउटा आधार हुनुपर्छ अनि हामीले बोलेको कुराहरूको चाहिँ एउटा प्रमाण हुनुपर्छ। यसकारण यहाँनिर प्रमाण म के बताउँदैछु, बाइबलद्वारा के प्रमाण बताउँदैछु भन्दाखेरि चाहिँ प्रभु येशू मसीह चाहिँ लुका 23 अध्यायमा यो कुरा लेखेको छ। ल, तपाईँसँग बाइबल छ या त अहिले त अनलाइन मार्फत पनि पाइन्छ, अनलाइन मार्फत तपाईँले बाइबल डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। लुकाको किताब 23 अध्यायमा त्यहाँनिर प्रभु येशू मसीहले भन्नुभएको 43 पदमा एउटा कुरा लेखिएको छ। प्रभु येशू मसीहले त्यो चोरसँग कुरा गर्दा हुँदा चाहिँ तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ भनेर उहाँले बताउनु भएको छ। अब त्यही शब्दलाई हामीले इङ्ग्लिसमा पढ्यौँ भने चाहिँ तिमी आज नै मसँग अर्थात् प्याराडाइसमा हुनेछौ, प्याराडाइज भन्ने शब्द उहाँले त्यहाँ प्रयोग गर्नुभएको छ, अर्थात् नेपालीमा चाहिँ स्वर्गलोक भनेर उहाँले प्रयोग गर्नुभएको छ। अनि त्यो स्वर्ग होइन, स्वर्ग जुन हामीले त्यहाँनिर परमेश्वरको राज्य, त्यहाँनिर सिंहासनको कुराहरू, एकदमै त्यहाँनिर न्याय पछाडि जाने ठाउँ भन्ने जुन हामीले कल्पना गर्छौँ त्यो स्वर्ग होइन। यो स्वर्ग चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो स्वर्ग चाहिँ त्यो प्याराडाइज भन्ने चाहिँ केही समयको लागि राखिने ठाउँ, के अरे शान्तिमा बस्ने ठाउँ, यो दुःखमय संसारबाट चाहिँ पार भएर बस्ने ठाउँ हो त्यो ठाउँ। अब बाइबल अनुसार हामी के पढ्छौँ भन्दाखेरि जति पनि पुरानो समयदेखि अहिलेको समयसम्म प्रभुका लोकहरू छन् या त ईश्वर भक्ति गर्ने मान्छेहरू छन्, उहाँहरू सबैजना जो प्रभुमा सुत्नेहरू छन्, बाइबलको भाषामा हामीले भन्नुपर्दाखेरि चाहिँ जो प्रभुमा सुत्नेहरू छन् उहाँहरू सबैजना चाहिँ त्यो प्याराडाइजमा छन्, त्यो स्वर्गलोक भन्ने ठाउँमा छन्, प्याराडाइज भन्ने ठाउँमा छ, हेभन भन्ने ठाउँमा होइन, स्वर्ग भन्ने ठाउँमा होइन, तर उहाँ चाहिँ त्यो प्याराडाइज भन्ने ठाउँमा छ, स्वर्गलोकमा भन्ने छ। अब म अर्को उदाहरण पनि यहाँनिर दिन्छु। अनि धनी मानिस र लाजरसको विषयमा पनि प्रभु येशू मसीहले यहाँनिर कुरा गर्नुभएको छ। अनि त्यो धनी मानिस र लाजरसको विषयमा जब उहाँ कुरा गर्नुहुन्छ, धनी मानिस र लाजरस यहाँनिर एउटा घटनाक्रम छ, त्यो जुन छ त्यो घटनाक्रममा चाहिँ के छ भन्दाखेरि चाहिँ धनी मानिस पनि मर्छ अनि के अरे त्यो गरिब मानिस पनि मर्छ। लाजरस भन्ने मान्छे चाहिँ गरिब हुन्छ अनि त्यो धनी मानिस र लाजरस चाहिँ एकैचोटि मर्छ। अनि मरे पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू एउटा चाहिँ स्वर्गलोकमा भेटाइन्छ, अब्रामको काख भनेर नेपालीमा बताइएको छ। अर्को चाहिँ छ धनी मानिस जो चाहिँ नरकमा तडपिरहेको त्यहाँनिर देखाएको छ बाइबलमा। यो कुरा छ कहाँनिर छ भन्दाखेरि चाहिँ लुका 16 अध्यायमा। लुका 16 अध्यायमा चाहिँ यहाँनिर के छ भन्दाखेरि धनी मानिस र लाजरसको विषयमा जो कुरा गरिएको छ, यो धनी मानिस र लाजरस पनि मर्छ, दुवैजना मर्छ। अनि दुवैजना चाहिँ एउटा एउटा भिन्न भिन्न जग्गा ठाउँमा भेटाइन्छ। अनि जो धनी मानिस भन्ने व्यक्ति छ, त्यो धनी मानिस चाहिँ एकदमै क्रूर हुन्छ, जब आफ्नो जीवनकालमा उसले कहिले पनि राम्रो काम गर्दैन। अनि उनी चाहिँ त्यो के अरे नरक भन्ने ठाउँमा भेटाइन्छ अरे। यहाँनिर भन्छ 16 अध्यायमा, लुका 16 अध्यायमा तपाईँले पढ्नुहोला, लुका 16 अध्यायको 23 पदमा के भन्छ, अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो भन्छ। यो चाहिँ धनी मानिसको कुरा गरेको छ, नरकमा भन्ने कुरा छ। यस विषयमा पनि तपाईँलाई म केही समय बादमा नरकको विषयमा पनि बताउँछु। नरकमा उसले आफ्नो आँखा खोल्यो भनेर उसले भन्छ। अनि त्यति नै खेर फेरि अर्को लाजरस भन्ने व्यक्ति जो छ, उसले जब आँखा खोल्छ मृत्यु पछाडि, उसले त्यो आँखा खोले पछाडि चाहिँ उसले चाहिँ आफ्नो आँखा खोल्दाखेरि ऊ चाहिँ कहाँ पाउँछ भन्दाखेरि चाहिँ अब्राहमको काखमा उनी भेटाइन्छ। अब अब्राहम भन्ने व्यक्ति चाहिँ फेरि पुरानो समयको, प्रभु येशू मसीह आउनुभन्दा हजारौँ वर्ष अगाडिको कुरा हो अब्राहम चाहिँ। अब त्यो अब्राहमको काखमा लाजरस भेटायो भन्दाखेरि चाहिँ अब अब्राहम चाहिँ कहाँ थियो त भन्दाखेरि चाहिँ अब्राहमको काख अर्थात् अब्राहम चाहिँ त्यो ठाउँमा छन्, प्याराडाइसमा छन्, स्वर्गलोकमा छ। जुन अघि हामीले चोरको कुरा गऱ्यौँ, त्यो चोर पनि त्यही ठाउँमा छ, प्याराडाइज भन्ने ठाउँमा छ, स्वर्गलोक भन्ने ठाउँमा छ। यो लाजरस पनि त्यही ठाउँमा भेटाइए। जति पनि पुरानो समयका मानिसहरू छन्, जति पनि अगाडि गएका मानिसहरू छन्, ती सबैजनाहरू चाहिँ त्यो स्वर्गलोकमा छन्। अनि जति पनि के अरे ईश्वर निन्दा गर्ने मान्छेहरू छन्, ईश्वर भक्ति नगर्ने मान्छेहरू छन्, नराम्रो क्रूर काम गर्ने, नराम्रो नराम्रो काम गर्ने मान्छेहरू जो छन्, तिनीहरू चाहिँ नरकमा छ। फेरि नरक भन्नाले फेरि चाहिँ बाइबलमा कुरा के लेखेको छ भन्दा नरक भन्नाले चाहिँ त्यो नरक होइन जुन नरकमा चाहिँ अनन्त अनन्तका लागि विनाशमा फ्याँकिने त्यो नरक होइन। नरक भन्नाले चाहिँ केही समयको लागि दण्ड दिने ठाउँ हो, केही समयको लागि कारागार भन्छ त्यसलाई। नेपालीमा हामीले भन्नुपर्दाखेरि चाहिँ कारागार भनिन्छ। जस्तै कुनै पनि त्यहाँनिर के अरे मानिसलाई जब के अरे पक्राउ पर्छ कुनै अभियोगमा, उसलाई कारागारमा राखिन्छ, इन्भेस्टिगेसनमा राखिन्छ उसलाई, होइन, सानो थानामा राखिन्छ, सानो उसमा जेलमा राखिन्छ, जेल। अनि जब उसको प्रमाण हुन्छ, ऊ चाहिँ अब न्यायालयमा जान्छ उनी। अनि न्यायालयमा गइसके पछाडि न्यायले न्याय गर्छ। अनि न्याय गरिसकेपछि जब उसलाई सजाय तोकिन्छ, अनि त्यस पछाडि मात्रै ठुलो जेलमा लिएर जान्छ। सोही प्रकारले नरक भन्ने चाहिँ यस्तो ठाउँ हो, त्यो केही समयको लागि, त्यो न्यायको दिन नआउन्जेलसम्म, जुन अभिषेक जोशीज्यूले भन्दै हुनुहुन्छ त्यो न्यायको दिनको हो, त्यो न्याय दिन नआइन्जेलसम्म, न्यायको दिन नआइन्जेलसम्ममा चाहिँ प्रभु के अरे ईश्वर भक्ति गर्ने मान्छेहरू पनि स्वर्ग भन्ने ठाउँमा गएको छैन, अनि अभक्ति गर्ने, जो ईश्वर निन्दा गर्ने मान्छेहरू छन्, नराम्रा व्यक्तिहरू छन्, त्यो मान्छेहरू पनि त्यो नर्क जुन हामीले साधारण रूपमा बुझ्छौँ त्यो ठाउँमा गएका छैनन्। उनीहरू सबै दुईटा एउटा एउटा ठाउँमा छन्। एउटा छन् स्वर्गलोक अर्थात् प्याराडाइसमा छन्, शान्तिको ठाउँमा छन्, विश्राममा छन् उनीहरू। अर्को भने चाहिँ त्यो अभक्ति गर्ने, एकदमै नराम्रो काम गर्ने मान्छेहरू चाहिँ उनीहरू चाहिँ नरक भन्ने ठाउँमा केही समयको लागि सजाय दिने ठाउँमा छन्। अब यो कुरा चाहिँ कसरी प्रमाणित गरिन्छ भन्दाखेरि चाहिँ प्रकाशको किताबमा जब हामीले पढ्छौँ, प्रकाशको किताबमा हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ प्रकाशमा यहाँनिर एउटा कुरा के लेखेको छ, प्रकाश हामीले पढ्नुपर्छ यहाँनिर। प्रकाशको किताब 20 अध्यायमा, बाइबलमा तपाईँहरू छ भने पढ्नुहोला, अनलाइन मार्फत पनि डाउनलोड गरेर तपाईँले पढ्न सक्नुहुन्छ। इङ्ग्लिसमा तपाईँको लेखिएको छ रेभुलेसन भन्छ, तपाईँले नेपालीमा चाहिँ प्रकाश भनेर हामीले पाउँछौँ। प्रकाशको किताब 20 अध्याय, प्रकाश चाहिँ बाइबलको सबैभन्दा अन्तिम पुस्तक हो। अनि यो प्रकाशको किताबमा चाहिँ 20 अध्यायमा जब हामीले पढ्न पाउँछौँ, यहाँनिर चाहिँ पढ्न पाउँदाखेरि चाहिँ यहाँनिर 13 पदमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ, अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई पनि दिइहाल्यो भनेको छ। मृत्यु र नरकको कुरा गरेको छ यहाँनिर। मृत्यु र जब त्यो न्यायको समय आउँछ, न्यायको समय आइसके पछाडि चाहिँ त्यो मृत्यु र नरक भन्ने ठाउँ पनि जो छ त्यसले पनि आफ्नो मरेका जो त्यहाँनिर राखिएको छ त्यो व्यक्तिहरूलाई पनि फेरि दिइहाल्छ न्याय पछाडि चाहिँ। अनि त्यो चाहिँ त्यसको चाहिँ चाबी चाहिँ कोसँग छ अरे भन्दाखेरि चाहिँ त्यसको चाबी चाहिँ फेरि प्रभु येशू मसीहसँग छ भनेर भन्छ यहाँनिर। प्रकाशको किताब 1 अध्यायको 18 पदमा के भन्नुहुन्छ, अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु, आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छन्। यो चाहिँ प्रभु येशू मसीहले भन्नुभएको कुराहरू हो। प्रकाशको किताब 1 अध्यायको 18 पदमा यो कुरा लेखेको छ। यस कारणले नरक र मृत्युको चाबी पनि प्रभु येशू मसीहसँग छ। अब यो नरक र मृत्यु चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे न्याय पछाडि चाहिँ दिइहाल्छ। न्यायको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि म तपाईँलाई साधारण रूपमा भाषामा भन्नुपर्दाखेरि न्यायको समयमा जब के हुन्छ, न्यायको समयमा हुँदाखेरि चाहिँ प्याराडाइसमा हुनेहरू पनि त्यो न्यायासनमा जानुपर्छ, अनि त्यो नरकमा हुनेहरू पनि त्यो न्यायासनमा जानुपर्छ। सबैजनाको न्याय हुन्छ त्यतिखेर। अनि त्यो परमेश्वरको सामुन्ने, सिंहासनको सामुन्ने जीवनको पुस्तक खोलिन्छ। किन भन्दाखेरि हामीले अघि यहाँनिर प्रकाशको किताब 20 अध्यायमा यहाँनिर के भनेर पढेर हामीले 12 पदमा हामीले के भनेर पढ्छौँ भन्दाखेरि, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेका देखेँ, अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलिए जो जीवनको पुस्तक हो भनेर बताइएको छ। यो जीवनको पुस्तकहरू खोलिन्छ त्यतिखेर। अनि त्यस पछाडि त्यहाँनिर न्याय हुन्छ। न्याय पछाडि त्यो प्याराडाइसमा हुनेहरू पनि त्यही न्यायासनमा जानुपर्छ, अनि त्यस पछाडि त्यो नरकमा हुनेहरू पनि त्यही न्यायासनमा जानुपर्छ। अनि त्यो न्यायासनमा चाहिँ परमेश्वरले चाहिँ जब न्याय गर्नुहुन्छ, अनि न्यायासन पछाडि जब न्याय गरिसके पछाडि चाहिँ प्याराडाइसमा हुनेहरू अनि चाहिँ त्यो अनन्त परमेश्वरको राज्यमा जान्छन्, अनि जो नरकमा हुनेहरू छन्, नरक र मृत्युमा भएकाहरू चाहिँ उनीहरू चाहिँ अनन्त विनाशमा, त्यसलाई चाहिँ के भन्छ नेपालीमा भन्दाखेरि चाहिँ 19 अध्यायको प्रकाश किताब 19 अध्यायको 20 पदमा यो के लेखेको छ यहाँनिर म पढेर सुनाइदिन्छु। 20 पदमा, अनि त्यो पशु पक्राउ पर्यो र त्यसको साथमा झुटा भविष्यवक्ता पनि, जसले त्यसका सामु चिन्हहरू देखाउँथ्यो, जसद्वारा यसले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई धोका दिन्थ्यो। यी दुवै गन्धकले जलिरहेको आगोको झिलमा जिउँदै फालिए भनेर भन्छ। त्यसकारण आगोको झिलमा त्यतिखेर चाहिँ फालिन्छ। त्यो आगोको झिल चाहिँ सदा सर्वदा रहिरहने ठाउँ हो, त्यो चाहिँ नरक भन्ने ठाउँ चाहिँ होइन। यसकारण बाइबल अनुसार हामी के देख्छौँ भन्दाखेरि चाहिँ ठिक छ, अभिषेक जोशीज्यूले जो कुरा भन्दै हुनुहुन्छ, न्यायको दिनसम्म नआएसम्म कोही पनि स्वर्गमा पुग्दैन। स्वर्ग भन्नाले हामीले यो सम्झिनु हुँदैन कि आज परमेश्वरको राज्य। स्वर्ग भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ अहिले पनि जो पनि जो छ, अहिले प्रभुमा सुत्नेहरू छन्, जो बाइबलको भाषामा भन्नुपर्दा प्रभुमा सुत्नेहरू भनिन्छ, उनीहरू चाहिँ त्यो प्याराडाइसमा स्वर्गलोकमा छन्। अनि जो चाहिँ नराम्रो काम गर्नु छ, जो चाहिँ नरकमा छन् उनीहरू चाहिँ, अनि दुवैजना त्यो न्यायको दिन आइसकेपछि फेरि दुवैजना चाहिँ त्यो परमेश्वरको सामुन्ने जानुपर्छ। यो कुरा चाहिँ हामीले बाइबलद्वारा हामीले यसरी प्रश्न हामीले बुझ्न सक्छौँ। अनि फेरि हामीले के अरे अझै विस्तृत रूपमा हामीले बुझ्न चाहना गर्नुहुन्छ भने कृपया तपाईँले के अरे भिडियोमा कमेन्ट गर्नुहोला। अनि तपाईँहरूमाथि लागेको जिज्ञासाहरू, तपाईँहरूको केही सुझावहरू छ भने तपाईँले भिडियो मुनि तपाईँले आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।